गरिरहेको छ। आज मात्र होइन, हिजो जति बेला भारतीय साम्राज्यवादले मेचीदेखि महाकालीसम्म सीमा अतिक्रमण गरेको थियो, त्यति बेला पनि अनेरास्ववियु छैटौँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सीमा बचाउ अभियान सञ्चालन गरेको थियो। त्यति बेला अनेरास्ववियु छैटौँका लाल योद्धाहरूमाथि भारतीय साम्राज्यवादी दलालका जुन मतियारहरूले हामीमाथि आक्रमण गरेका थिए, हामी स्मरण गर्न चाहन्छौँ। हामी पाल्पाको तानसेनमा मात्रै होइन, हामी सुस्तामा गएर नेपाली सीमा बचाउँदा पिटाइ खाएका छौँ। हामी भारतसँग सिमाना जोडिएका सुनसरी लगायतका विभिन्न जिल्लाहरूमा हामीले गएर आक्रमणमा परेका छौँ। त्यस्ता वृहत प्रकारका आक्रमणहरूलाई झेल्दै नेपालको राष्ट्रियतालाई बचाउनको निम्ति, नेपालको माटोलाई बचाउनको निम्ति, सार्वभौम सत्ताको रक्षाको निम्ति अनेरास्ववियु छैटौँ सधैँभरि आन्दोलनको मोर्चामा रहिरहेको यहाँहरूलाई म जानकारी गराउँदै, भर्खरै भर्खरै हामीले नरेन्द्र मोदीको पुतला जलाइरहँदा सुरक्षाकर्मी साथीहरूले आएर त्यसलाई जसरी निभाउने काम गर्नुभएको छ, त्यो नरेन्द्र मोदीको उहाँहरूले चाहिँ पुतला निभाउनु भएको होइन, नेपाली राष्ट्रियतामाथि भइरहेको साम्राज्यवादी हस्तक्षेपहरूलाई उहाँले सहयोग गर्नुभएको छ, हामीले त्यसरी बुझेका छौँ। यो नेपाली राष्ट्रियता सम्बन्धी जोडिएको आन्दोलन अनेरास्ववियु छैटौँको मात्रै आन्दोलन होइन, यो नेपाली राष्ट्रियता बचाउने आन्दोलन नेकपा मसालको मात्रै होइन, राष्ट्रिय जनमोर्चाको मात्रै होइन। यो आन्दोलनमा हरेक पार्टीका, नेपाली कङ्ग्रेसका अनि नेकपाका, त्यसै गरी अन्य विभिन्न सबै पार्टीहरूले आफ्नो पार्टीभन्दा माथि उठेर नेपाली राष्ट्रवादी आन्दोलनमा होमिनु पर्दछ। नेपालको राष्ट्रियता अनेरास्ववियु छैटौँको मात्र होइन, यो देशभित्र बसोबास गर्ने प्रत्येक नेपाली राष्ट्रप्रेमी नागरिकहरूको राष्ट्रियता हो।